दुःख पाएको मान्छेहरूलाई साथ सपोर्ट गर्ने जुन मेरो हौसला छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल फिल्म्स मिडिया। तपाईहरूको माझमा फेरि म उपस्थित भइसकेको छु। क्यामेरामा साथ दिनुभएछ भवेन्द्र विक, म चाहिँ बरुण अधिकारी। आज फेरि म रोल्पा त्रिवेणी गाउँपालिका 7 बर्तीबाङ शिव मन्दिरमा म आइसकेको छु। हाम्रो साथमा हुनुहुन्छ शिव मन्दिरको पुजारीजी, उहाँलाई नेपाल फिल्म्स मिडियामा स्वागत छ।
धन्यवाद बरुण अधिकारीज्यू। र म यस शिव मन्दिरको पुजारी हौँ र मेरो नाम चाहिँ अब ठेगाना भन्नुपर्दा अब नाम जय बहादुर ओली, अब जय बहादुर ओली बर्तीबाङ हो, यही त्रिवेणी गाउँपालिका साथ। र यहाँ म पहिल्यैदेखि भगवानको पूजाआजा गर्थेँ र सानैदेखि भगवानको पूजाआजा गर्ने, ध्यान पूजाको विश्वास गर्ने प्रभुको, अब त्यही गर्थेँ सानै बालकदेखि 5 वर्षदेखि। र म अहिले 33 वर्ष भएँ र म पूजापाठ भजन कीर्तन गर्दा गर्दा अब यति।
अपाङ पनि हुनुहुन्छ हैन?
हजुर हजुर
यो अपाङ तपाईँ मैले सुन्नमा आएको, तपाईँ 81 दुर्घटना भयो हैन, तपाईँ हामी जस्तै उमेरको कठाकठा हुनुहुन्थ्यो हैन।
हजुर
अब तपाईँको अवस्थामा कस्तो लाभ, कस्तो सुधार, कस्तो दुःख, कस्तो पीडा छ भने एकचोटि भनिदिनुहोस् न। दर्शक जनता जान्न चाहन्छ तपाईँको पीडा दुःख हैन।
हजुर
म तपाईँको सहयोगको लागि म यो बर्तीबाङ रोल्पा त्रिवेणी गाउँपालिका बर्तीबाङ साथमा म तपाईँको सहयोगको लागि म आएको। तपाईँको जीवनमा के कस्ता दुःख, कस्तो पीडाहरू आएको तपाईँ एकचोटि दर्शकलाई बताइदिनु।
हजुर। म अब पहिले अब यो 2071 साल वैशाख 1 गते अब मन्दिर उद्घाटन स्थापना अब गर्न आएँ। अब घर छोडेर छोराछोरी बाल बच्चा परिवार छोडेर मन्दिरमा अब घरकुटी बनाएर बसेँ। 3 वर्ष 4 महिना जति पूजा आराधना गरेँ। पहिला सम्पूर्ण खुट्टा थियो, मेरो शरीर सबै सबाङ्ग थियो। र म पछाडि 3 वर्ष पछाडि पूजाआजा गर्दा गर्दा अब प्रभुको बाचा तपस्या र यो यज्ञकुण्ड 12 वर्षसम्म बचाइराख्नु आगोको धुना भनेर भन्नुभएको थियो। 3 वर्ष 4 महिनामा बचिरहेको थियो। धुनाको आगो निभेपछि मलाई अचानक अब एकदम जिउ एकदम नथाहा पाउने, केही नथाहा पाउने बम्मकार जस्तो भयो। अनि रुख पर जस्तै अब एकदम डाँडा काँडा लेक डाँडामा छर्रिने लोट्ने भयो। त्यस कारणले हुँदा हुँदा पछाडि मलाई अब करेन्ट लाग्यो। अब कसरी लाग्यो के गर्यो?
यो करेन्ट लागेर नि तपाईँको यो खुट्टा गुमाउनु भएको।
हजुर, म करेन्ट लाग्यो।
खुट्टा तपाईँ दर्शकहरूलाई देखाइदिनुहोस् न, खुट्टाहरू कस्तो के भएछ।
हजुर, थ्री फेसको तारले करेन्ट लाग्यो।
हजुर हजुर
अनि अब दाब्रे खुट्टा अब काट्न फालिदिनु भएछ डाक्टरले।
हजुर।
अनि यही नै हो।
यसमा के खुट्टा अब हुन्छ नि, अहिले खुट्टा लगाएर पनि चल्न अहिले खुट्टाहरू प्रायः अहिले टेक्निकल आएको छ होइन।
हजुर,
धेरै अब त्यो कसैले सहयोग, आर्थिक सहयोग गर्यो भने खुट्टा लगाएर पनि हिँड्न सक्छ। अहिले प्रायः त्यस्तो टेक्निकलहरू आएको छ।
अब हिँड्न सक्छ भनेर अब सबैले अब भन्न त भन्नुहुन्छ, कोही अब मिडियामा पत्रकारहरू कोही पनि आउनु भएको छैन। म एक्लै अब घर सिलत्री गरेर साँझ बिहान पूजाआजा गर्छु, पूजापाठ गर्छु। अब खुट्टा कसरी हाल्छन् के गर्छन् भन्ने कुरो मलाई थाहा छैन। अब आर्थिकको कमजोरी छ। अब 10-5 रुपियाँ आएका भक्तजनहरूले चढाउनुहुन्छ, त्यही चढाएको पैसाले आफ्नो जीविका चलाइरहेको छु। अनि अब
अनि यो खुट्टा पनि देखाइदिनु, यो खुट्टा पनि कस्तो छ के छ होइन। यो पनि त्यही दुर्घटना हुँदा करेन्ट लाग्दाखेरि नि।
हजुर हजुर, त्यही करेन्ट लाग्दै माथिबाट अब करेन्टबाट झट्टै आफ्नो खस्दाखेरि खुट्टा टेक्दाखेरि यो खुट्टा भाँचेर अब कुहिलो पऱ्यो, यो काटेको खुट्टा त्यसै यही खुट्टा पनि त्यतिखेरै बिग्रिएको, यो लाग्दैन अनि अब कामै गर्दैन।
यो अब काम गर्दा जस्तै अब टोयलेट जाँदा अनि कपडा धुँदा अनि त्यसपछि खानेपानीहरू जुन धाराबाट तपाईँ ल्याउनुहुन्छ, यो गर्दाखेरि कस्तो तपाईँलाई कस्तो दुःख, कस्तो अप्ठ्यारो भइरहेछ?
अप्ठ्यारो त भइरहेछ। अब खुट्टा घुँडागाँठो टेकेर पानी लग्ने ल्याउने गर्छु, हात टेकेर घर सिधै अब नुहाउन जान्छु, कपडा धुन्छु, अब टोयलेट अब बाथरुममा पानी आफै लग्छु, आफै खाना पकाउँछु घर लत्री गरेर। त्यही छ मेरो दुःख। आज गरिरहेको थिएँ, गर्दा गर्दा अब 3 वर्षसम्म बिताएँ। अब श्रीमती पनि अब म यस्तै कारणले अब अब पैसाको कारणले नाजुक भए, आफ्नो शरीर पनि नाजुकै भए, शरीर अब दुःख कष्ट भएर मैले घर परिवारलाई मैले अब हेर्न सकेन। म आफै अवस्थामा कमजोर छु, त्यही कारणले श्रीमती पनि अन्त पहिला गयो, छोराछोरी पनि अन्त सबै तिनै महिना लगेर गयो। अनि उतै अब
अनि उहाँ तपाईँको जुन आर्थिक समस्याले गर्दा नि तपाईँ अपाङ्ग पनि हुनुहुन्छ, अनि त्यही भएर पनि होला सायद अब यससँग जीवन सायद म काट्न सक्दिनँ होइन, उहाँसँग अब केही अब त्यस्तै होला नि त, उहाँको मनको कुराहरू त हामी भन्न सक्दैन, सायद त्यही भएर छोडेर तपाईँलाई जानुभयो।
हजुर हजुर, त्यही भएर छोडेर गयो। अब म पनि अब मन्दिरमा
छोडेर गइसकेपछि तपाईँलाई कस्तो फिलिङ भयो, कस्तो लाग्यो तपाईँलाई? अब तपाईँले सम्पर्कमा उहाँलाई फोन गर्नुभयो कि नै, यहाँ कसैलाई सोधपुछ गर्नुमा कहाँ कुन ठाउँमा गएछ के थाहा छ, अहिले थाहा छ कि थाहा छैन त तपाईँलाई?
अहिले थाहा छ, अब दाङको नारायणपुर अब उता सुकुवारी भन्ने ठाउँमा गएछ पहिला, छोराछोरी नि उतै 3 महिना लगेर गएछ। अब उतै अब कामकाज गर्ने, उसको बुढो पनि बाहिर विदेश जाँदैछ।
अनि तपाईँको जुन छोराछोरीहरू पनि छ होइन, तपाईँको छोराछोरीसँग तपाईँसँग फोनमा कुराकानी हुन्छ कि हुँदैन? तपाईँलाई भेट्न आउँछ कि आउँदैन? यो जुन यो शिव मन्दिर छ नि, तपाईँले पूजाको काम गर्नुभन्छ, पुजारीको काम गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँसँग छोराछोरीको पनि माया लाग्छ होला आफ्नो छोराछोरी भएपछि। तपाईँले जब कहिलेकाहीँ सम्झिन्छ होला, अब सम्झिनुहुन्छ होला नि यस्तो यस्तो अब मेरो छोरा पनि छ, कहिले फोन गर्दा होला कस्तो होला के होला। तपाईँ एउटा जनतालाई बताइदिनु न, तपाईँले आफ्नो दुःख पीडाहरू अहिलेसम्म कसरी भोग्नुभएको छ, कस्तो आर्थिक समस्याहरू पनि छ, तपाईँलाई धेरै केही गर्नु छ, तपाईँले एउटा समाजसेवी पनि एउटा गर्नुहुन्छ, जस्तै अब केही बिरामी भएको मान्छेहरूलाई फुकफाक यता गरेर पनि तपाईँले काम गर्नुभएको छ, उहाँ त्यहीबाट तपाईँ जीवन चलाइराख्नु भएको छ होइन। तपाईँले यो अवस्था गर्दाखेरि तपाईँलाई कति दुःख लाग्छ? तपाईँलाई
अब दुःख त धेरै लाग्छ। अब पहिला दुइटै खुट्टा राम्रो थियो, शरीर राम्रै थियो, अब सपाङ्ग थिए, अहिले अपाङ्ग हुँदाखेरि साह्रै गाह्रो लाग्छ, आफू सबै गर्नुपर्छ। अनि अब दुःख पाएकै छु। अब सर दुःख पाएर अब म अब छोराछोरीसँग भेट पनि भएको छैन, अब यहाँ पनि आएको छैनन्। अब एकचोटि पहिला दसैँमा भेट भएको थियो, उता दाङतिर गयो होला, अनि त्योदेखि भेट पनि भएको छैन। अब माया त लाग्छ, छोराछोरीसँग कुरा गरौँ भेटौँ भन्ने जस्तो लाग्छ, दया आफ्नो छोराछोरी हो त्यति भएन। अब आफ्नो यस्तो अवस्था भयो, छोराछोरीले पनि छोडेर गयो, अब यही दुःखी छु।
दुःखी हुनुहुन्छ नि? अब के गर्नुहुन्छ अब के आउने समयमा अब तपाईँ यस्तो अवस्थामा हुन्छ, अपाङ्ग पनि हुन्छ नि, अब आउने अवस्थामा के गर्नुहुन्छ? अब समय धेरै लामो छ होइन, अब के गर्नुहुन्छ, कस्तो जीवन? अब सङ्घर्ष त गर्नै पर्छ होइन, सङ्घर्ष गरिसकेपछि केही फल पनि पाउँछ होइन। अब तपाईँले कस्तो अब के गर्नुहुन्छ भविष्यको लागि, अब के गर्नुहुन्छ?
अब यही प्रभुकै अब संसार अब सृष्टिकर्ता प्रभु अब शिवजी प्रभुबाट नै शरण भरणमा छु, पूजाआजा गरिरहन्छु साँझ बिहान, त्याग तपस्या बढिरहन्छ। आएका भक्तजनलाई अब टिका टाला लगाएर दर्शन आशिक दिन्छु। अब कोही बिरामी आउँछ भक्त, कोही अब दुःख पाएर आउँछ, कोही अब अप्ठ्यारो समस्यामा आउँछ, उनलाई अब सबै खुसी।
जस्तै आफू दुःख पीडामा भएर पनि तपाईँको अरूको दुःखमा साथ दिनुहुन्छ नि,
हजुर, आफू जति दुःख भए पनि अरूलाई दुःखमा साथ दिन्छु, सबै हेर्ने हेराउने अब बिरामीलाई सन्चो गरिदिन्छु, राम्रै छु। तर म दुःख भए भए सबैलाई अब दुःख नहोस्, अरूलाई सबै आएको मानवलाई सेवा नै धर्म हो भनेर म यही धर्मको बाटोमा लागेको छु।
तपाईँ त्यसकै लागि धर्मको लागि आफ्नो जीवनमा जस्तो दुःख आए पनि, जस्तै सङ्घर्ष गरे पनि, बरु एक छाक नखाए पनि बरु एउटा भक्तजनको लागि, एउटा धर्मको लागि हामी दुःख सुखमा उहाँको लागि साथ सपोर्ट सधैँभरि रहनेछ।
हजुर, भक्तजनले पनि धेरै साह्रै विश्वास मान्नु भएको छ। अब जय बाबा नै भक्त, अब प्रभु अब विश्वास छ, अब सबै उहाँले जो भन्नुहुन्छ त्यही हामीलाई आशिक सबै राम्रो छ, खुसी पाछौँ भनेर भक्तजन मानवहरू धेरै आउनुहुन्छ। ठिकै छ, राम्रै छ, पूजापाठ चलिरहन्छ।
जस्तै यो भिडियो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई त म यस्तो अवस्था अपाङ्ग छु, अनि म यही भगवानको पूजा आराधना गरेको छु।
केही सहयोगको लागि तपाईँले अब खाने बस्नको गाह्रै छ, अब एकदमै अप्ठ्यारो छ, तपाईँ सहयोगको लागि।
हजुर, सहयोगको लागि उनको इच्छा, उहाँहरूको इच्छाले, भक्तजनको इच्छाले अब कोही अब देश विदेशमा रहने, गाउँघरमा रहने अब भक्तजन मानवहरू आएर केही सहयोग गरे पनि म धेरै खुसी छु। उहाँलाई अब सदा दिनको खुसी यो धरती रहन्जेलसम्ममा आशिक वरदान दिन नै चाहन्छु म।
उहाँको जुन आँखामा हेर्नुहोस् कति दुःख छ, कति पीडा छ, आँखाले उहाँको बताइरहेछ। उहाँ यत्रो दुःख सङ्घर्ष गरेर पनि नरुनुहोस् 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 नरुनुहोस्।
म यस्तै संसारको लागि सबैलाई माया दया गर्दछु र मेरो घर परिवारको अनि छोराछोरीको सम्बन्ध मैले एक एक साथ एक हातमा लाग्न सकेन, तर तैपनि यही भक्त गरेर म बसिरहेको छु सर। अनि यो सबै
तपाईको दुःख कुरा सुन्दाखेरि मलाई पनि एकदमै आँसु आइसक्यो। म पनि यस्तै प्रायः जस्तो दुःख पाएको मान्छेहरूलाई साथ सपोर्ट गर्ने जुन मेरो हौसला छ, नरुनुहोस् नरुनुहोस्।
अब खुट्टा छ र यस्तो अपाङ्ग छ सर। अनि सबै भक्तले अब मेरो कथा दुःख सबै संसारले हेरिरहनु भएको छ। म यस्तो भक्त गरेको अब 8 वर्ष भएर 9मा लागेको छ। अझै अब सयौँ वर्ष हजारौँ वर्ष होस्, तर यो धाम यो मन्दिर मैले चलाइरहने हो, बसिरहने हो, यही जीविका काटिरहने हो सर। अनि म यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ उहाँको पीडा र दुःख हेर्नुपर्छ। उहाँको दुःख पीडा हेर्दाखेरि म पनि रुन बाध्यता भयो। प्लिज दर्शक महानुभावहरू, उहाँको लागि साथ सपोर्ट गरिदिनु, सहयोग गरिदिनु होला। मेरो लागि नभए पनि उहाँको जुन अवस्था छ, पीडा छ, साथ सपोर्ट गर्नुभयो भने मलाई पनि धेरै खुसी लाग्छ। जुन मैले एक काम गरिरहेको छु, एउटा म धेरै मान्छेलाई साथ सपोर्ट गरिसकेको, आफू दुःख हुँदा पनि अरूलाई साथ सपोर्ट गरेको मै छु। जुन उहाँको अहिले दुःख पीडा छ, दुःख पीडामा साथ दिनुहोला। उहाँ जे जति भए पनि 5 रुपियाँ होस् या 10 रुपियाँ होस्, उहाँको सहयोगको लागि, खानेकुराहरूको लागि सपोर्ट गरिदिनुमा तपाईँहरूको हात जोड्दैछौँ। दर्शक महानुभावलाई के भन्नुहुन्छ अरू फेरि?
दर्शकहरूले ठिकै छ बाबा, हजुरले भक्ति नै गर्नुहुन्छ, हजुर हुनुहुन्छ र हामी पनि सबै पूजा आराधना गर्छौँ, भगवान्को दर्शन गर्छौँ। हजुरलाई पनि सुख दुःखमा दुई चार पैसाबाट हामी पनि हेर्छौँ, अनि भगवान्को भक्ति नछोड्नुहोस् अनि भनेर सबै खुसी हुनुहुन्छ उहाँ पनि।
दर्शक महानुभावहरू, तपाईँ यो भिडियो हेरेर साथ दिनुहुन्छ भने पक्कै विश्वास छ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्टमा जस्तो सुझाव होला सुझाव सल्लाह दिनुहोला कमेन्टमा। हामी फेरि यस्तै यस्तै भिडियो बनाएर तपाईँहरूको माझमा ल्याउनेछु। तपाईँहरू मलाई कहिले पनि नभुल्नुहोला। म कोही गाउँ टोल बस्तीमा यस्तै दुःख पीडित मान्छे हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो नेपाल फिल्म्स मिडियाबाट।